यति एयरको विमान पोखरामा दुर्घटनाग्रस्त, क्षतिको विस्तृत विवरण आउन बाँकी। थारू समुदायमा माघी पर्वको रौनक, विविधतायुक्त समाजमा चाडपर्वले आपसी बन्धुत्व र मेलमिलाप कायम गर्ने राष्ट्रपतिको विश्वास। राष्ट्रिय योग दिवस पनि मनाइँदै। इजरायलमा न्यायपालिकालाई परिमार्जन गर्ने सरकारी योजनाको विरोधमा प्रदर्शन चर्कियो। नयाँ नीतिले संसद सहित सर्वोच्च अदालतका निर्णयहरू उल्ट्याउन सजिलो बनाउने विश्लेषण। र राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको फाइनलमा आज महिलातर्फको उपाधिका लागि न्यू डायमन्ड र नेपाल पुलिस भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। समाचार अब विस्तारमा। यति एयरलाइन्सको विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिक केही बेर अघि दुर्घटनामा परेको छ। क्याबिन क्रू सहित 68 जना सवार यति एयरलाइन्सको विमान सेती नदीको खोजमा दुर्घटनामा परेको हो। काठमाडौँबाट पोखराका लागि बिहान उडेको यतिको एटिआर विमान अन्तर्राष्ट्रिय विमानस्थल नजिक अवतरण हुनुअघि नयाँ गाउँमा दुर्घटनामा परेको नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिनुभयो। विमान चालक दलका 4 सहित 68 जना यात्रु विमानमा सवार थिए। दुर्घटनास्थलमा आगो लागिरहेको दृश्य सामाजिक सञ्जालमा सार्वजनिक भएका छन्। घटनास्थलमा उद्धार कार्य जारी छ। यसै सन्दर्भमा थप जानकारी दिन पोखरा सहकर्मी लाल प्रसाद घिमिरे अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लालजी।
हजुर।
यति एयरको विमान दुर्घटनास्थलको अवस्था अहिले कस्तो छ?
अब अहिले चाहिँ यहाँ चाहिँ जुन दुर्घटना त्यसमा यात्रुहरूको अब शव निकाल्ने काम भइरहेको छ र यहाँ सयौँ सर्वसाधारणको पनि घुइँचो लागेको छ। एम्बुलेन्सदेखि लिएर यो दमकलहरू पनि यहाँ ल्याएर आगो निभाउने काम भइरहेको छ। एकदमै यो यहाँ यो घटनास्थलमा एकदमै धुवाले गर्दाखेरि सबै कुरा देखिने पनि अवस्था छैन अहिले।
ठ्याक्कै दुर्घटनास्थल चाहिँ कुन ठाउँमा हो?
यो चाहिँ यो ठ्याक्क कहाँ भने यो पहिलाको जुन पुरानो पोखरा विमानस्थल थियो त्यसको दक्षिण साइडको दक्षिण सेती नदीको खोज छ, नयाँ गाउँ भन्ने ठाउँ छ, घारीपट्टि स्थित। यो सेतीको बायाँ भागबाट धसारिँदै के अरे खसेको छ, खोजमा खसेको छ भने केही भागहरू तल खसेको छ, केही भागहरू सेतीको दायाँतर्फ छ भने केही भागहरू सेतीको बायाँतर्फ पनि रहेको देख्न सकिन्छ।
हजुर, दुर्घटनाको कारणबारे सरकारवाला व्यक्ति कसैसँग कुरा गर्न पाउनु भएको छ? कतिजना सवार पनि हुनुहुन्थ्यो?
छैन, एकदमै छैन। सबै यहाँको जुन सुरक्षा निकायका प्रमुखहरू हुनुहुन्छ उहाँहरू पनि सबै उद्धारमा फर्किनु भएको हुनाले यहाँ अहिले नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरी, नेपाल प्रहरीको ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू उद्धार कार्यमा जुटिराख्नु भएको छ र अहिले कसैसँग पनि यस विषयमा सम्पर्क हुन सकेको अवस्था छैन।
दुर्घटनास्थलमा त्यहाँ स्थानीयहरू, अन्य प्रत्यक्षदर्शीहरू धेरै भिड लागेको जस्तो देखिन्छ, धुवाको मुस्लो पनि आइरहेको छ। ठ्याक्कै त्यहाँको विवरण अहिले कस्तो छ, अवस्था त्यहाँको अहिले घटनास्थलमा?
त्यही जुन अहिले त्यही नै अवस्था छ र यो सेतीको बायाँ जुन पुरानो विमानस्थल थियो पोखरा विमानस्थल, त्यसको साइडतर्फबाट झन्डै 5 मिटर मात्रै जोगले एउटा बस्ती जोगिएको अवस्था पनि छ र त्यो साइडबाट छेउबाट सेतीमा केही भाग आधा भाग सेती नदीभित्र खसेको छ भने पारी उछिटिएर पारिपट्टि रहेको अवस्था छ र अब यत्रतत्र छरिएको अवस्थामा कोही सेती खोजमा छ, कोही त्यो बचे खोसेको त्यो जुन पाट पनि देख्न सकिन्छ यहाँ।
हजुर लालप्रसाद शर्माजी, मानवीय क्षतिको केही जानकारी छ तपाईँसँग? जीवितै उद्धार हुने सम्भावना कतिको छ त्यहाँ?
त्यस्तो अहिले केही पनि छैन, अब जीवितै उद्धार हुने सम्भावना देखिँदैन, किनकि त्यही सग्लो पात भनौँ न, सग्लो अवस्थामा कुनै पनि पात पूजा सकिँदैन। सबै अहिले पनि आगो बलिरहेको छ, धुवाँ उठाइरहेको छ, खोजबाट आगो देख्न सकिन्छ।
हजुर,
त्यसो भएको हुनाले यहाँ कुनै पनि के अरे सकुशल उद्धार हुने सम्भावना देखिँदैन।
हस् लालप्रसादजी।
र केही शवहरू अहिले सुरक्षाकर्मीहरूले केही शवहरूको सुरक्षाकर्मीहरूले उद्धार पनि गरिरहनु भएको छ।
हजुर लालप्रसादजी, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा पोखरा सहकर्मी लालप्रसाद घिमिरे। यति एयरलाइन्सको विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै केही बेरअघि दुर्घटनामा परेको छ। त्यो विषयमा हामीलाई जानकारी गराउनु हुँदै क्याबिन क्रू सहित 68 जना सवार यति एयरलाइन्सको विमान सेती नदीको खोजमा दुर्घटनामा परेको छ। अहिले त्यहाँ उद्धारको प्रयास भइरहेको भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अन्तिम क्षतिको सम्पूर्ण विवरण आउन पनि बाँकी छ।
मन्त्री परिषदलाई पूर्णता दिने तथा राष्ट्रपति र उपसभामुख निर्वाचन लगायत विषयमा सहमतिका लागि सत्तारूढ दलहरूको बैठक आज बस्दैछ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बस्ने बैठकमा मन्त्रीमण्डल विस्तार, राष्ट्रपति र सभामुखको विषयमा छलफल हुने बताइएको छ। यद्यपि समय भने तय भइ नसकेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आगामी सत्ता समीकरणबारे सहमति नजिक पुगिसकेकाले गठबन्धनको बैठक सम्भवतः आज बस्ने र भोलिसम्ममा टुङ्गोमा पुगिने प्रधानमन्त्री दाहालका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो। मल्लका अनुसार सत्तारूढ दलको बैठक सम्भवतः आज अपराह्न बस्नेछ। सात दलीय गठबन्धनको नेतृत्व गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्रीमा नियुक्त भएको 3 सातासम्म पनि मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन। संसदमा विश्वासको मत लिएको भोलिपल्टै मन्त्री परिषदलाई पूर्णता दिने बताए पनि प्रधानमन्त्री मातहत 17 मन्त्रालय छ। सत्ता समीकरणमा रहेको एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीबीच सरकारलाई पूर्णता दिने विषयमा सहमति नजिक पुगे पनि टुङ्गो लाग्न सकेको छैन। पछिल्लो समय सरकार बाहिर रहेका अन्य दलहरूलाई पनि समावेश गर्ने विषयमा नेताहरूबीच छलफल हुने बालुवाटार स्रोतले जनाएको छ।
माघे संक्रान्ति पर्व आज मनाइँदैछ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकाले आजका दिनलाई माघे संक्रान्ति भन्ने गरिएको धार्मिक मान्यता छ। स्नान गरी जप, तप, ध्यान, साधना, दान आदि गर्दा आज पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। माघे संक्रान्तिका दिन घिउ, चाकु, तेलका परिकार, तरुल, पालुङ्गो, खिचडी आदि खाने प्रचलन छ। आज बिहानैदेखि देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, रिडी लगायतका स्थानमा माघ स्नान गर्ने भक्तजनको भीड लागेको छ। यसैबीच थारू समुदायले आज माघी पर्व धुमधामका साथ मनाउँदैछन्। काठमाडौँ लगायत पश्चिम तराईका जिल्लामा माघी पर्वको रौनक छाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बहुजातीय, बहुभाषिक र विविधतायुक्त समाजमा चाडपर्वले आपसी बन्धुत्व, मेलमिलाप र सहिष्णुता कायम गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ बनाउने विश्वास व्यक्त गर्नुभएको छ। माघे संक्रान्ति एवं माघी पर्वका अवसरमा शुभकामना दिँदै उहाँले प्रकृति र संस्कृति संरक्षणका साथै सभ्य, सुसंस्कृत र समतामूलक समाज निर्माण गर्न पर्वले प्रेरणा मिल्ने उल्लेख गर्नुभयो। दिवसका अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री पुष्पकमल दाहालले अनेकतामा एकता नै साझा पहिचान भएको उल्लेख गर्नुभएको छ।
स्वस्थ जीवनको चाहना योग, शिक्षा र साधना भन्ने नाराका साथ 8औं राष्ट्रिय योग दिवस देशभर विभिन्न कार्यक्रम गरी आज मनाइँदैछ। सरकारले 2072 साउनमा माघ 1 गते राष्ट्रिय योग दिवस मनाउने औपचारिक घोषणा गरेको थियो। प्राचीन कालमा योग, ध्यान र आयुर्वेदका माध्यमबाट मानसिक शान्ति एवं स्थिरता र आरोग्यता प्राप्ति हुने जनविश्वास थियो। अहिले योगलाई स्वास्थ्य, ध्यान र साधनका रूपमा उपयुक्त पद्धति मानिन्छ। नेपालमा योग र प्राकृतिक चिकित्साको औपचारिक अध्ययन अध्यापन नेपाल संस्कृत विश्वविद्यालयको वाल्मीकि विद्यापीठमा हुँदै आएको छ। यसै सन्दर्भमा आज हामीले योग साधना सम्बन्धी अध्येता एवं योग गुरु ललित शङ्कर योगीलाई योगको महत्व के छ भनी सोधेका छौँ।
र संसारको हामी हर मान्छेहरू healthy body, healthy mind, happy life चाहन्छौँ। यसको लागि थोरै खानपानलाई सुधारेर, थोरै जीवनशैली सुधारेर हर दिन दिनको 1 घन्टा योग गर्यौँ भने टिल the last breath बिरामी हुनु पर्दैन, दुखी हुनु पर्दैन, अशान्त हुनु पर्दैन। हामी व्यापार व्यवसाय जागिरमा सफल हुन सक्छौँ र एउटा देशलाई पनि हामी योगदान दिन्छौँ। हरेक मान्छेले दिनको सुरुवात योग र प्राणायाम र ध्यानबाट गर्ने।
यसलाई चाहिँ एउटा प्राकृतिक चिकित्साको अति नै उपयुक्त प्रक्रिया पनि मानिन्छ। यसमा थोरै प्रकाश पारिदिनु न।
हजुर, यो प्राकृतिक चिकित्सा नै हो, किनभने यो हाम्रो शरीर प्रकृतिबाटै आएको हो र हामी प्रकृतिको यो काम गर्दाखेरि चाहिँ हामीमा किनभने जब हामीले खाएको खाना बेलामा पच्दैन र बिहान टोयलेट पनि सफा हुँदैन, हामी रोगी बन्छौँ। तर हामीले योग गर्यौँ भने प्राकृतिक चिकित्सा कसरी हुन्छ भन्दाखेरि हामीले खाएको खाना बेलामा पच्छ, बेलामा निन्द्रा लाग्छ, बिहान ब्रह्ममुहूर्त निन्द्राले छोडिदिन्छ अनि बिहान पेट पनि सफा हुन्छ। जुन दिन जसरी हाम्रो हर दिन पेट सफा भएपछि कुनै रोग बाँकी रहने भनिन्छ। Constipation the mother of all disease, if there is no constipation a man will have no disease. त्यस कारण यो प्राकृतिक चिकित्साको मूल कुरा हो योग। योग गर्नाले शरीरमा मोटोपन रहँदैन, हाम्रो मुटु कलेजो फोक्सोले प्रोपर काम गर्छ, हाम्रो ब्रेनले प्रोपर काम गर्छ, श्वास प्रश्वास ठिक ढङ्गले चल्छ, फोक्सोले काम गर्छ। जब इन्टरनल अर्ग्यान्स एक्टिभ भएर काम गर्छन् तब हामीले कहिल्यै रोगी हुनु पर्दैन। सरकारले पनि योगलाई प्रमोट गर्नको लागि नेपालभरि पुर्याउनलाई सरकारले पनि प्रयत्न गरिरहेको छ र हामी पतञ्जलि योग समिति नेपालले देशका 77 जिल्लामा नेटवर्किङ विस्तार गरेका छौँ र हामीले सबै नेपालीलाई निशुल्क योग गराउँछौँ र सरकारको यो कार्य पनि सराहनीय छ। सरकार, हामी नागरिक सबै मिलेर कार्यक्रम अगाडि बढायौँ भने यो देश बहुत चाँडै योगमय राष्ट्र बन्छ, हामी निरोगी राष्ट्र बन्छ। हर दिनको बिहानको सुरुवात योग र अध्यात्मबाट गरौँ।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले विद्यालय तहमा नै योग शिक्षाको अध्ययन अध्यापन गराउन सरकारले भूमिका खेल्ने बताउनु भएको छ। भक्तपुरमा आयोजित 8औं राष्ट्रिय योग दिवसको अवसरमा कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले मानसिक रूपले पनि तन्दुरुस्त बनाउन विद्यालय तहमा नै योग शिक्षाको अध्ययन आवश्यक रहेको बताउनुभयो।
कर्णाली प्रदेश सभाको सभामुखका लागि आज निर्वाचन हुँदैछ। सभामुखका लागि सत्ता गठबन्धनबाट एमालेकी नन्दा गुरुङ र कंग्रेसबाट खड्गबहादुर पोखरेलको उम्मेदवारी परेको छ। सत्ता गठबन्धनमा भएको सहमति अनुसार कर्णालीमा सभामुख एमालेको भागमा परेको छ। यसैबीच दुई पटक भएको निर्वाचनबाट सभामुख पाउन नसकेको सुदूरपश्चिम प्रदेशमा भोलि पुनः मतदान हुँदैछ। सत्ता गठबन्धनको एक घटक नागरिक उन्मुक्ति पार्टी तटस्थ बस्दा सुदूरपश्चिम प्रदेशमा सभामुख निर्वाचन प्रक्रिया दुई पटकसम्म अनिर्णित बनिसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायलमा गठबन्धनको नयाँ सरकारले न्यायपालिकालाई परिमार्जन गर्ने योजना ल्याएपछि प्रदर्शन चर्किएको छ। 80,000 भन्दा बढी इजरायली नागरिकहरू प्रदर्शनमा उत्रिएको बीबीसीले जनाएको छ। प्रधानमन्त्री बेन्जामिन नेतन्याहु निवास परिसर तेल अभिव, उत्तरी सहर हाइफा लगायत क्षेत्रमा प्रदर्शन भएको छ। न्यायपालिका परिमार्जनको सो नीतिले संसदभित्र सर्वोच्च अदालतका निर्णयहरू उल्ट्याउन सजिलो बनाउने विश्लेषण गरिएको छ। प्रदर्शनकारीहरूले प्रधानमन्त्री नेतन्याहुको प्रस्तावित परिवर्तनलाई लोकतान्त्रिक शासनमाथिको आक्रमणको रूपमा व्याख्या गरेका छन्। यसले इजरायली इतिहासमा सबैभन्दा धार्मिक र कट्टरपन्थी सरकारको स्थापनालाई पछ्याउने अन्तर्राष्ट्रिय स्तरमा व्याख्या भइरहेको छ। तेल अभिवको प्रमुख सडक आयलोन राजमार्ग अवरुद्ध बनेको छ। प्रदर्शनकारीले एक समूह र प्रहरीबीच झडप हुँदा सो क्षेत्रको अवस्था तनावग्रस्त बनेको बीबीसीले जनाएको छ। सरकारको सो नीतिले न्यायिक स्वतन्त्रतालाई अपाङ्ग बनाउने, भ्रष्टाचारलाई बढुवा दिने, अल्पसंख्यक अधिकारहरूलाई फिर्ता गर्ने र इजरायलको न्यायालय प्रणालीलाई विश्वसनीयताबाट वञ्चित गर्ने भन्दै सरकारको आलोचना भएको छ।
अब एउटा खेल प्रसङ्ग। एनबीए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको उपाधि भिडन्त आज हुँदैछ। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा पुरुष र महिला दुवैतर्फको उपाधि भिडन्त हुन लागेको हो। प्रतियोगिता अन्तर्गत महिलातर्फको फाइनलमा न्यू डायमन्ड स्पोर्ट्स क्लब र विभागीय टोली नेपाल पुलिस बीच प्रतिस्पर्धा हुनेछ। महिलातर्फको फाइनल खेल केही बेरमा सुरु हुँदैछ। यसैबीच पुरुषतर्फको तेस्रो स्थानका लागि भएको विभागीय भिडन्तमा नेपाल पुलिस क्लबलाई हराउँदै नेपाल एपीएफ क्लब विजयी भएको छ। पहिलो सेट गुमाएको एपीएफले पुनरागमन गर्दै 3-1 को सेटमा जित निकालेको हो। एपीएफले 15-25, 25-20, 25-23 र 12-8 को सेटमा जित निकाल्यो। पुरुषतर्फ उपाधिका लागि आजै त्रिभुवन आर्मी र हेल्प नेपाल बीच दिउँसो 2 बजे प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको महिला र पुरुष विजेताले 4 लाख तथा उपविजेता टोलीले 2 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। तेस्रो हुनेले 1 लाख रुपियाँ प्राप्त गर्नेछ। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। यति एयरको विमान पोखरामा दुर्घटनाग्रस्त, क्षतिको विस्तृत विवरण आउन बाँकी। थारू समुदायमा माघी पर्वको रौनक, विविधतायुक्त समाजमा चाडपर्वले आपसी बन्धुत्व र मेलमिलाप कायम गर्ने राष्ट्रपतिको विश्वास। राष्ट्रिय योग दिवस पनि मनाइँदै। इजरायलमा न्यायपालिकालाई परिमार्जन गर्ने सरकारी योजनाको विरोधमा प्रदर्शन चर्कियो। र राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको फाइनल आज, महिलातर्फको उपाधिका लागि न्यू डायमन्ड र नेपाल पुलिस केही बेरमा भिड्दै। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार।